सबैजनाले पैसा खर्च गर्ने अवस्था नभए तापनि एउटा खल्ती एप डाउनलोड गरेर फ्रीमा एउटा भोट गरिदिनको लागि अनुरोध गर्दै टेक्निसियन मित्रलाई बिनोदजीको ट्र्याकको लागि तयारी रहन आग्रह गर्न चाहन्छु र अब स्टेजमा बोलाउन चाहन्छु The Voice of Nepal Season 5 को top 4 finalist, The Voice of Nepal Season 5 को top 4 finalist बिनोद राई। खोइ त ताली। मजा आएन है, मजा आएन है। बिनोद राईको फ्यानहरूको ताली कम भए। ससुरालीमा भेनालाई साली, कलाकारलाई स्टेजमा ताली भन्ने कुरा कतिको बुझ्नु भएको छ बिनोदजी? यस्तै छ है, अब यस्तै छ। अब तपाईँ विजेता भएपछि हामी 5-7 लाखको स्टेजमा तपाईँलाई चढाउनेछौँ। अहिले दुःख गर्दै गर्दै जानुपर्छ बिस्तारै। ल
सबैजनालाई नमस्कार, म सन्तोस राई पत्री अल इन यूटुब च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यो चाहिँ हामी चाहिँ अहिले बिनोद भाइको भोटको लागि अपिलको लागि हामीले चाहिँ दमकमा हामी चाहिँ उपस्थित भएका छौँ र यहाँको स्पटहरू सेरोफेरो सबै कार्यक्रम तपाईँ समक्ष पुर्याउने जमर्को गरिरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद।
एकचोटि बिनोद राईको लागि जोरदार ताली रे।
नमस्ते, नमस्ते सबैजनालाई। म बिनोद राई। अहिले यहाँ पोस्टरमा देखिरहनु भएछ, यो मान्छे मै हो। र अहिले तपाईँहरूले के गर्नुपर्ने छ भन्दाखेरि सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, just vote for me. Vote चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि अब खल्ती एप डाउनलोड गरेर त्यहाँनिर आफ्नो केवाइसी भेरिफिकेसन गरे पछाडि तपाईँले भोटिङ सेक्सनमा गएर चाहिँ मलाई टिम मिलनमा छु म, होइन, त्यहाँबाट तपाईँले जति सक्दो मलाई भोट गर्न सक्नुहुनेछ। र यहाँ जतिजना उपस्थित हुनुहुन्छ तपाईँहरूले मात्र 2 भोट, 3 भोट अथवा 5 भोट, 10 भोट जति सक्नुहुन्छ त्यति गर्नुभयो भने मेरो लागि धेरै हुनेछ। So please vote for me. धेरैवटा प्रोग्रामहरू गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। अहिले यो साँझ परेको छ, लगभग 4-5 बजिसकेको छ। यस घडीमा तपाईँहरू यसरी भेला भइदिनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। र अब म तपाईँहरूले एक दुईवटा मात्रै गीतहरू गाएर तपाईँलाई थोरै मनोरञ्जन गराउने कोसिस गर्नेछु। रमिदिनु होला र धेरैभन्दा धेरै भोट गरेर मलाई सहायता गरिदिनु होला। अब हाम्रो यो the voice of Nepal season 5 को फिनाले यो आउने शुक्रबार हुँदैछ। यो शुक्रबार अब फिनाले हुँदैछ। समय धेरै छैन हामीसँग। त्यो भएकोले गर्दाखेरि म एकदमै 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 हम्बली रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूले प्लिज भोट फर मी। यसपालि मलाई यो सिजन 5 को चाहिँ विनर हुने चाहना छ। सो तपाईँहरूले सबैजनाले भोट गरेर मलाई सहायता गरिदिनु होला। धेरै धेरै धन्यवाद। सो एक दुईवटा म तपाईँलाई गीत सुनाउन चाहन्छु है त, है हजुर। यहाँ सरले दुई शब्द बोल्ने भन्दै हुन्छ, म दिन्छु है त।
यो हाम्रो बिनोद राई भन्ने हाम्रो छोरो, म खरेल वशिष्ठ भए पनि मेरो भतिजो हो। मलाई के पो त भन्दा यो हाम्रो पूर्वाञ्चल क्षेत्रको भाइ हो, उसको नाम रहोस् भनेर म 70 वर्षको बुढाले 50 भोट हालेँ भने तपाईँहरू त भर्खरको मान्छेले सय सय भोट हालिदिनु हुन म अनुरोध गर्दछु कि किनभने कोही अगाडि बढ्छ भने खुट्टो तान्ने होइन। हामी सबै नेपाली पुत्र हौँ, हामी नेपाली पुत्रले नेपालीको माया गर्नुपर्छ। र म उसलाई प्रोत्साहन शब्द स्वरूप दुईटा शब्दको गीत पनि गाइदिन्छु, उसलाई प्रोत्साहन होस्। तपाईँहरू सबैले सय सय भोट हालिदिनुहोस्। मैले 50 हालेको थिएँ, किन भन्दा म एउटा सानो दुई शब्दको गीत पनि गाइदिने भएँ। म 70 वर्षको बुढो र अनि भाइलाई अझै प्रोत्साहन होस् भनेर ल ताली बजाउ, नाच्नु पनि है। मितेरी साइनोलाई हजुर बैरागी हुन नसक्दा, मनले खाएको तरुनीलाई अर्कैले लैजाए।
बरै मितेरी साइनोलाई हजुर बैरागी हुन नसक्दा। धन्यवाद। फेरि मैले अनुरोध गरेँ, दुई भोट तिन भोट होइन, चिया बाटामा खस्छ 100 रुपियाँ। त्यस कारणले हामीले भुइँमा रोपेको लुकाको सम्पत्ति उकालिन्छ, आलु उकालिन्छ, तरुल उक्लिन्छ, आपाको भोट सन्तलाको भोट सबै भर्छ। सन्तलाको भोट भएर भाइलाई यहीँबाट 50,000 भोट झारौँ, त्यसो भएपछि दमकको सान रहनेछ। त्यति भन्दै अब मेरो भाइ भतिज हाम्रो के अरे राई भाइ, के राई चाहिँ के हो? हो बान्तवा राई, राई चामलिङ हुन्छ, बान्तवा हुन्छ। हाम्रो बान्तवा, हाम्रो पाँच थरे ताप्लेजुङे भोजपुरी हामी सबै एउटै हौँ। त्यस कारणले ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत, त्यो तिनै किराँतका हामी किराँतवासी हौँ। त्यस कारणले म सबैलाई अनुरोध गर्दै भाइलाई समयको पाबन्दीलाई हेरेर भाइलाई मैले दिएँ, सबैले सय सय भोट हालिदिनुहोस् अनुरोध गर्दै म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद छ बुवा, तपाईँ मेरो बुवा समान हुनुहुन्छ। मेरो बुवा पनि 70 वर्षै पुग्नु भएको छ। सो यहाँले अघि बुझिसक्नुभयो, बुवाले पनि भनिसक्नुभयो र प्लिज कुरा त्यही हो, यहाँले भोट गर्नुपर्नेछ यदि मैले विन गरेको जितेको देख्न चाहनुहुन्छ भने। र म तपाईँलाई एउटा गीत सुनाउन चाहन्छु। यहाँहरू कतिजनाले भोइस अफ नेपाल हेर्नुहुन्छ? एकचोटि हात उठाउँ त सबैजना। बिनोद राईले the voice of नेपालको ब्लाइन्ड अडिसनमा गीत गाएको याद छ कसैलाई? याद छ? ओ बहिनीले छ अरे। कसको? यहाँ एक दुईजनालाई पनि थाहा रहेछ क्या है। यहाँले सुन्नु भएको छ छैन? छैन है। म तपाईँहरूलाई एउटा गीत, जुन गीत मैले चाहिँ ब्लाइन्ड अडिसनमा गाएको थिएँ र मैले अलिकति अगाडि थोरै एडलिप आफैले बनाएर त्यसलाई कम्प्लिट गरेको थिएँ, जुन गीत छालहरू। यहाँ थोरै म विदाउट म्युजिक सुनाउन चाहन्छु है त, सुनिदिनुहोस् है त। माया गर्ने मायालुको औधी माया लाग्ने रहेछ। छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ। छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ। म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छालहरू हो छालहरू। कस्तो लाग्यो यहाँलाई? म एक दुईवटा गीत सुनाउन चाहन्छु। सम्पूर्णलाई धन्यवाद, यति नाच दिनुभयो मजाले। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँनिर मेरा सम्पूर्ण जति पनि अग्रज सरहरू दाईहरू आउनुभएको छ, सम्पूर्णलाई म एक एक गरेर म नाम भनेर त बोलाउन सक्दिनँ, तर सबैजना यहाँ आउनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। र यो समय म दमकमा छु। म यसकेर आदरणीय हाम्रा रेस्पेक्टेड लोकगायक एलपी जोशी सरलाई म सम्झिन चाहन्छु। उहाँले एकदमै मलाई धेरै इन्करेज गरिराख्नुहुन्छ जहिले पनि भेट्दाखेरि। सो उहाँलाई म सम्झिन चाहन्छु यस बेला। सायद उहाँ यहाँ हुनुहुन्न, तर पक्कै पनि यो सन्देश उहाँसम्म पुग्नेछ भन्ने लाग्छ।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.